हेलो एभ्रिवान, आज चाहिँ हामी ग्रेड 12 म्याथमेटिक्सको डिफाइनाइट इन्टिग्रलको प्रब्लम सल्भिङमा पार्ट 3 पोर्सनमा छौँ। सो हाम्रो प्रब्लम्सहरू स्टार्ट गरौँ। पहिलो प्रब्लम के छ भने integration 0 to pi by 2 root under 1 plus sin x dx यो फर्ममा छ हामीसँग। अब यो फर्ममा आएपछि रुट अन्डर छ 1 प्लस साइन एक्सलाई हामीले हाम्रो ओरिजिनल कस एक्सको फर्ममा चेन्ज गर्न त सक्दैनौँ हैन, ओरिजिनल फर्म भन्दा पनि त्यो फर्ममा चेन्ज गर्न सकिएन। सो यहाँनिर हामीले के गर्छौँ त भन्दा रमाइलो कुरा छ, पाई बाई 2 1लाई हामी के लेख्न सक्छौँ, सुरुमा 1लाई चेन्ज नगरौँ, यसलाई 2 sine x by 2 cos x by 2 को फर्ममा लेख्न सकिन्छ साइन एक्सलाई हैन। यो फर्ममा हामीले लेख्यौँ, यसलाई dx लेख्यौँ। अब 2 sin x by 2 plus cos x by 2 छ, यहाँनिर 1 छ। अब 1 ले यहाँ के इम्पोर्टेन्ट रोल खेल्छ भन्दाखेरि यसलाई हामीले sin square x by 2 plus cos square x by 2 को फर्ममा चेन्ज गर्न सक्छौँ हैन। यो त हाम्रो पहिलेदेखि नैको एउटा रुल हो हैन। सुरुमा हामीले जब अप्सनल म्याथमेटिक्स पढाएको थियौँ, अप्सनल म्याथमेटिक्समा sin square x plus cos square x भनेको 1 हुन्छ भनेर पढाएको थियौँ हैन। अब हेर्नु त यसले हाम्रो स्क्वायरिङ रुल अथवा स्क्वायर कम्प्लिट हुन गयो। सो अर्को स्टेप एकचोटि अर्को स्टेप बढाइदिए ताकि हामीले ठ्याक्कै एक्ज्याक्ट फर्म लेखौँ। So sin square x by 2 plus 2 sin x by 2 cos x by 2 plus cos square x by 2 भयो, dx भयो। अब यो के फर्म भयो त हाम्रो यहाँ स्क्वायर कम्प्लिट भयो, 0 to pi by 2 यहाँनिर square root sin x by 2 plus cos x by 2 को होल स्क्वायर यहाँनिर dx छ। सो यो र यो क्यान्सल हुने भयो। सो यहाँनिर के आयो त 0 to pi by 2 sin x by 2 plus cos x by 2 dx। अब के रह्यो त इन्टिग्रेसन गर्न बाँकी रह्यो, अरू त केही पनि छैन, स्ट्यान्डर्ड फर्ममा आइसक्यो हाम्रो। 0 to pi by 2 sin x by 2 dx हुने भयो र यतापट्टि के हुने भयो 0 to pi by 2 cos x by 2 dx हुने भयो हैन। अब sin x by 2 भनेको minus cos x by 2 by 1 by 2 हुने भयो, 0 to pi by 2 जाने भयो यहाँनिर। यतापट्टि cos x by 2 भनेको sin x by 2 1 by 2 0 to pi by 2 जाने भयो। अब मैले यो भ्यालुहरू माइनस 2 बाहिर निकालिदिएँ, यहाँनिर के हुने भयो cos pi by 4 minus cos 0 हुने भयो हैन। पाई बाई 2 यहाँनिर हाल्यो भने पाई बाई 2 इन्टु मुनि तलतिर 2 भने पाई बाई 4, यतापट्टि के हुने भयो अब 2 मा आउने भयो, यहाँनिर sin pi by 4 minus sin 0 हुने भयो। So cos pi by 4 भनेको कति हुन्छ त 1 बाई रुट 2 हुन्छ, 1 बाई रुट 2 भयो। cos 0 भनेको 1 हुन्छ, माइनस 2 इन्टु माइनस 1 भनेको प्लस 2 भयो। यतापट्टि 2 into 1 by root 2 minus 0 हुने भयो। सो यो भ्यालु र यो भ्यालु क्यान्सल हुने भयो र हाम्रो एन्सर कति आयो 2 हाम्रो एन्सर हुने भयो हैन। सो यसरी हामीले एन्सर लेख्न सक्छौँ। सो टेक्निक्सहरू याद गर्नुपर्ने हुन्छ, मेन कसरी सल्भ गर्ने त्यो टेक्निक्सहरू इम्पोर्टेन्ट हुन्छ है। र स्ट्यान्डर्ड फर्मुला त तपाईहरुले प्र्याक्टिस गरेपछि त्यो स्ट्यान्डर्ड फर्मुला बिस्तारै तपाईलाई याद हुँदै जान्छ, ठिक छ। सो एन्सर 2 आयो। अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन के छ भने 0 to pi by 3 गयो, 0 to pi by 3 यहाँनिर sin 2 theta cos theta d theta हुने भयो, ठिक छ। यो फर्ममा छ हाम्रो। अब यहाँनिर sin 2 theta cos theta को फर्ममा छ, यसलाई सिधै गर्न मिलेन अनि sin theta cos theta को फर्मुला पनि लाउन पाइएन sin 2 theta को। सो यहाँनिर हामीले चाहिँ हाम्रो sin c plus d plus sin c minus d को फर्ममा हामी चेन्ज गर्छौँ यसलाई, ठिक छ। त्यो चेन्ज गर्नको लागि यो चेन्ज गर्दा के हुन्छ त 2 sin c into cos d को फर्ममा जान्छ हैन। सो यहाँनिर हामीले के गर्नु पर्यो is equals to 1 by 2 0 to pi by 3 2 sin 2 theta cos theta भयो d theta भयो। सो अब यसलाई त यो फर्ममा हामी लेख्न सक्छौँ हैन। सो 1 by 2 यहाँनिर 0 to Pi by 2 sine C plus D भयो 3 थीटा भयो, साइन सी माइनस डी भयो 2 थीटा माइनस थीटा भनेको साइन थीटा हुने भयो, यहाँनिर डी थीटा हुने भयो हैन। अब स्ट्यान्डर्ड फर्ममा आइसक्यो। सो यसलाई सेपरेट गरेर लेखौँ। So 0 to pi by 2 sine 3 theta d theta भयो, यतापट्टि के छ 1 by 2 sine theta d theta हुने भयो। सो अब यहाँनिर साइन 3 थीटाको इन्टिग्रेसन भनेको 1 by 2 minus cos 3 theta by 3 0 to pi by 2 हुने भयो। यतापट्टि 1 by 2, sorry 0 to pi by 2 लेख्न बिर्सियो हाम्रो, 0 to pi by 3 हो कि पाई बाई 2 हो, पाई बाई 3 रहेछ यहाँनिर, पाई बाई 3, यहाँनिर पनि पाई बाई 3, यहाँनिर pi by 3। So minus cos theta 0 to pi by 3 भयो। अब माइनस र 3लाई बाहिर लगौँ भने माइनस 1 बाई 6 हुने भयो। यहाँनिर cos 3 into pi by 3 minus cos 0 हुने भयो। यतापट्टि माइनस 1 बाई 2, यो प्लसलाई पनि हटाइदिउँ, माइनस इन्टु प्लस माइनस हुने भयो। अब यहाँनिर कति आयो त cos pi by 3 minus cos 0 आउने भयो। सो 3 3 क्यान्सल भयो। cos 180 भनेको कति हुन्छ 0 हुन्छ, 0 माइनस 1 हुने भयो। यतापट्टि माइनस 1 बाई 2 cos 60 भनेको कति आउँछ त हाम्रो 1 बाई 2 आउँछ हैन। cos 60 भनेको कति आउँछ 1 बाई 2 आउँछ, यहाँनिर 1 हुने भयो। So 0 minus 1 minus 1 minus 1 1 1 by 6, यतापट्टि माइनस 1 बाई 4, यतापट्टि 1 बाई 2 आउने भयो। सो यो भ्यालु भनेको हाम्रो कति आउँछ होला त अब भन्दा यसको 2 4 6 2 1 जा 2 2 2 जा 4 2 3 जा 6 कति हुने भयो 12 हुने भयो। यहाँनिर 12 आउने भयो। यतापट्टि 6 2 जा 12 4 3 जा 12, यहाँनिर 6 आउने भयो। 8 माइनस 6 कति आउने भयो 5 बाई 12 आउने भयो। ठिक छ, एन्सर कति गल्ती त भएको छैन होला। यहाँनिर 1 बाई 2 छ, यहाँनिर साइन 3 थीटा साइन थीटा हुने भयो, अनि cos पाई भनेको त माइनस 1 पो आउँछ त है, माइनस 1 माइनस 1 माइनस 2 हुन्छ, यहाँनिर माइनस 1 बाई 3 आउँछ यहाँनिर। ठिक छ, सानो गल्ती भएछ। सो 3 4 2 को भनेको चाहिँ के हुन्छ 2 3 1 2 1 हुने भयो, 12 आउने भयो। यहाँनिर के आउँछ 3 4 जा 12 माइनस 3 प्लस 6 भने चाहिँ 10 माइनस 3 भनेको 7 आउँछ है। ठिक छ, यहाँनिर मैले cos 180 लाई 0 लेखेको छु, तर cos 180 भनेको के हुन्छ cos 90 plus 90 भनेको माइनस sin 90 हुन्छ। सो यो भनेको त माइनस 1 हुन्छ है। So sorry for the mistake. यहाँनिर माइनस 1 माइनस 1 आयो, यतापट्टि 1 बाई 3 आइपुग्यो, माइनस 1 बाई 4, अरू कुराहरू सबै ठिकै छ। सो यसरी गर्न सक्नुहुन्छ। अर्को छ 0 to pi by 2 cos 3x cos 2x dx छ हैन। सो अब यसलाई पनि हाम्रो त्यही फर्ममा हामीले लेख्न सक्छौँ। सो cos आउनु भनेको मतलब cos आइरहेछ भने चाहिँ cos फर्ममा जान्छ। cos c plus d अनि plus cos c minus d गऱ्यौँ भने हाम्रो 2 cos c cos d को फर्ममा आउँछ यो। सो यहाँनिर फेरि हामीले के गर्यौँ 1 by 2 0 to pi by 2 यहाँनिर 2 cos 3x cos 2x dx हुने भयो हैन। सो यहाँनिर 1 by 2 0 to pi by 2 cos c plus d भनेपछि cos 5x यहाँनिर cos x dx हुने भयो हैन त। अब सेपरेट गरेर लेख्यौँ 1 by 2 0 to pi by 2 cos 5x dx plus 1 by 2 0 to pi by 2 cos x dx हुने भयो। सो अब यसको इन्टिग्रेसन भनेको sin 5x by 5 हुने भयो 0 to pi by 2 plus 1 by 2 sin x 0 to pi by 2 हुने भयो। सो 1 5लाई मैले बाहिर निकालेँ भने 1 बाई 10 यहाँनिर के आउने भयो sin 5 into pi by 2 अनि sin 0 आउने भयो। त्यसै गरी यतापट्टि 1 by 2 sin pi by 2 minus sin 0 हुने भयो। सो यहाँनिर कति आउने भयो sin 450, sin 450 भनेको के हुन्छ त sin 360 plus 90 degree हो। सो यो भ्यालु भनेको कति आउँछ? 1 आउनु पर्ने हो हैन। So 1 by 10 1 minus 0 plus 1 by 2 1 minus 0। So 1 by 10 plus 1 by 2 भनेको कति आउँछ त? 1 plus 5 by 10 is equals to 6 by 10 भनेको 3 बाई 5 को फर्ममा हाम्रो एन्सर आउने भयो, ठिक छ। सो यो प्रब्लमहरू यसरी सल्भ गर्न सक्नुहुन्छ। तपाईको sine into cos, cos into cos, cos into sine यस्तो फर्ममा आयो भने तपाईले sine C plus D plus साइनको फर्ममा तपाईले रिप्रेजेन्ट गरेर जुन हाम्रो साइन ए प्लस बी को फर्मुलाहरू छ त्यो फर्ममा तपाईले लेखेर काम गर्न सक्नुहुन्छ है। सो 3 बाई 5 एन्सर हाम्रो आयो। अब नेक्स्ट क्वेसन के छ त? 0 to pi by 4 cos cube x sin square x dx भनेर छ हैन। सो अब यहाँनिर हामीले के गर्नुपर्ने हुन्छ? सब्स्टिट्युसन गर्नुपर्ने हुन्छ। सो सब्स्टिट्युसन हामी कसरी गर्छौँ भने y is equals to हामीले sin x suppose गर्यौँ भने dy भनेको के हुन्छ? Cos x dx हुन्छ। Dy by dx भनेको cos x आयो, dx लाई उतापट्टि लगिदियो। अब यहाँनिर y को फर्ममा रिप्रेजेन्ट गरेपछि भ्यालु चेन्ज गर्नु पर्यो। So when x is equals to 0 y को भ्यालु कति हुन्छ? sin 0 भनेको 0। त्यसै गरी x is equals to pi by 4 हाल्दाखेरि y को भ्यालु कति हुन्छ? sin 45 भनेको 1 बाई रुट 2 हुन्छ। सो हाम्रो कस्तो फर्ममा चेन्ज भयो हेरौँ अब यहाँनिर। सो therefore 0 to pi by 4 मैले के लेख्न सकेँ? Cos cube x sin square x dx छ। अब यहाँनिर 0 to pi by 4 cos square x sin square x, यहाँनिर अब cos x dx लेख्नु पर्यो। अब अर्को स्टेप लेखेँ मैले फेरि 0 to pi by 4 1 minus sin square x, ठिक छ। त्यसपछि sin square x cos x dx हुने भयो। अब यहाँनिर हामीले के लेख्न सक्यौँ? 0 to 1 by root 2 लेख्न सक्यौँ। 1 minus y square y square यहाँनिर dy हुने भयो हैन। अब त फर्ममा आइहाल्यो। 0 to 1 by root 2 यहाँनिर y square minus y 4 dy हुने भयो। सो अब दुईटालाई छुट्याएर लेख्यौँ भने ठिक छ, अरू कुरा त ठिक छ। So 0 to 1 by root 2 y square dy minus 0 to 1 by root 2 y power 4 dy हुने भयो। सो यहाँनिर के आउने भयो? Y cube by 3 0 to 1 by root 2 minus y power 5 by 5 0 to 1 by root 2 भयो हैन। सो यहाँनिर 1 बाई 3 बाहिर निकाल्यौँ भने यहाँनिर 1 बाई रुट 2 को क्युब हुने भयो, 0 0 हुने भइहाल्यो। यहाँनिर 1 बाई 5 बाहिर निकाल्यौँ भने 1 बाई रुट 2 को पावर 5 हुने भयो। 0ले y 0 हाल्यो भने 0 नै आउने भयो। सो यहाँनिर हाम्रो एन्सर अलिकति फर्ममा लेख्ने कुरा आयो। सो 1 by 3 into 2 power 3 by 2 हुने भयो हैन। त्यसै गरी यतापट्टि 1 by 5 into 1 by 2 को पावर 5 बाई 2 हुने भयो, ठिक छ। सो यसलाई कसरी लेख्न सक्यो? 1 by 3 into 2 root 2 लेख्न सक्यो। यतापट्टि 1 by 5 into 2 square into 2 1 by 2 हुने भयो हैन। ठ्याक्कै 5 बाई 2 आउँछ नि यसरी। 2 प्लस 1 बाई 2 भनेको 5 बाई 2। सो यो कति आयो त? 1 by 6 root 2 minus 1 by 20 root 2 आउने भयो। अब एलसिएम लिन सक्नुहुन्छ। एलसिएम लिँदा 60 रुट 2 आउँछ, यहाँनिर 10 माइनस 3 बाई 60 रुट 2 हुने भयो। सो यो भनेको 7 बाई 60 रुट 2 आउँछ। क्यालकुलेसन मात्रै भयो हेर्नु त, 3 स्टेप क्यालकुलेसन, प्रोसेस पनि 3 स्टेप 4 स्टेप मात्रै छ। क्यालकुलेसनले धेरै स्पेस खाएको छ यहाँ। मलाई लाग्छ यो चारवटा स्टेपको क्यालकुलेसन तपाईँलाई केही गाह्रो हुँदैन। माथिको क्यालकुलेसन त बुझिहाल्नुभयो होला। मेन कुरा माथिको क्यालकुलेसन के गर्यो भन्ने कुरा बुझ्ने हो। र यो टेक्निकहरू त तपाईँले अगाडि इन्डिफिनेट इन्टिग्रल गर्दा पनि युज गरिसकेको टेक्निक हो। सो मलाई लाग्छ खासै गाह्रो नहुनु पर्ने हो। त्यसै गरी नेक्स्ट क्वेसन के छ भने हामीसँग 0 to pi by 2 1 plus cos x को होल स्क्वायर sin x dx। अब चाहिँ हाम्रो केमा आयो त? सब्स्टिट्युसन मेथड युज गर्न सक्छौँ हामीले। यहाँनिर 1 प्लस cos x को डिफ्रेन्सिएसन गऱ्यो भने माइनस साइन एक्स आउँछ हैन। माइनस साइन एक्स त यहाँनिर लेख्न सकिहाल्छौँ। सो सोलुसनमा के गर्नु पर्यो, let y is equals to 1 plus cos x लेख्न सकियो। सो dy by dx भनेको के आउँछ, माइनस sin x आउँछ। सो देयरफोर माइनस dy भनेको के भयो, sin x dx हुने भयो हैन त। सो देयरफोर 0 टु सरी यहाँनिर एउटा कुरा हामीले के बिर्स्यौँ त भन्दा रेन्जको कुरा बिर्स्यौँ है। So x is equals to 0 हुँदा y को भ्यालु के हुन्छ, 2 हुन्छ, किनभने cos 0 भनेको 1 हुन्छ, सो 2 भयो। त्यसै गरी x is equals to pi by 2 हुँदा y को भ्यालु 1 हुने भयो, किनभने cos pi by 2 90 भनेको 0 हुन्छ, सो 1 प्लस 0 भनेको 1 आउने भयो। सो देयरफोर हामीले के लेख्न सक्यौँ, 0 to pi by 2 1 plus cos x sin x dx हुने भयो। सो यसलाई हामीले 2 to 1 1 plus cos x भनेको y, sin x dx भनेको माइनस dy हुने भयो हैन त। So minus 2 to 1 y dy लेख्न सक्यौँ हामीले। सो यो कति आउने भयो, minus y square by 2 2 to 1 आउने भयो। र यहाँनिर कति आउने भयो, माइनस 1 स्क्वायर बाई 2 भनेको 1 बाई 2, त्यसै गरी 2 स्क्वायर बाई 2 भनेको 4 बाई 2 आउने भयो हैन त। यहाँनिर माइनस छ अगाडि, सो माइनस यहाँनिर 1 माइनस 4 बाई 2 आउने भयो। यो भनेको कति आउने भयो, minus into minus 1 into minus 3 by 2 आउने भयो। यो भनेको 3 बाई 2 आउने भयो एन्सर। ठिक छ, एकदमै सजिलो छ क्वेसन, केही गाह्रो छैन, जस्ट तपाईँले एउटा सब्सटिट्युसन चाहिँ गर्नुभएको हो यहाँनिर। ठिक छ, सो y आयो, वाइसँग तपाईँले सब्सटिट्युसन गर्नुभयो। मैले 1 प्लस cos x square लेखेर रहेछु है। सो यहाँनिर स्क्वायर गर्नु पर्यो, स्क्वायर यहाँनिर 3 आउने भयो, यहाँनिर कति आउने भयो, यहाँनिर पनि 3 आउने भयो। यहाँनिर 3 आएपछि कति भयो, 1 बाई 3, यहाँनिर 8 बाई कति आउने भयो, 3 आउने भयो। सो यहाँनिर 1 माइनस 8 बाई 3 भनेको minus 1 into minus 7 by 3, यो भनेको 7 बाई 3 आउँछ है। अलिकति कहिले गल्ती भइहाल्छ, मलाई लाग्यो 1 प्लस cos x मात्रै छ भनेर। सो 1 प्लस cos x को मैले सोचेर गरेँ, तर क्वेसनमा हाम्रो 1 प्लस cos x को होल स्क्वायर छ। सो y square लेख्यो, y cube by 3 हुन्छ, माइनस त बाहिर गइहाल्यो, अरू सबै सेम छ। अलिकति न्युमेरिकल्ली मिस्टेक भएको मात्रै हो है। सो टेन्सन नलिई बिस्तारै गर्नु होला। सो यस्तो सानो प्रब्लमहरू कहिलेकाहीँ गल्ती हुनसक्छ, सो ध्यान पुऱ्याएर गर्नु होला है। मेरो पनि जो हजारवटा गल्तीमा 4-5 वटा त पुगिसक्यो जस्तो छ। सो अर्को क्वेसन भनेको 0 to pi by 4 tan x dx छ। अब tan x को त हामीले इन्टिग्रेसन गर्न सक्छौँ, सो इन्टिग्रेसन नै गरौँ। 0 to pi by 4, सायद दुई प्रकारको एन्सर निक्लिन्छ कि हेरौँ है। सो यहाँनिर sin x by cos x dx हुन्छ हैन। So let y is equals to cos x गरौँ। सो dy by dx भनेको के हुन्छ त, माइनस sin x हुन्छ। सो माइनस dy भनेको के भयो त, sin x dx हुने भयो हैन। अब सब्स्टिट्युसन गरिसकेपछि यहाँनिर when x is equals to 0 के भयो, y is equals to 1 भयो, र x is equals to pi by 4 हुँदा y को भ्यालु कति भयो त, 1 बाई रुट 2 हुने भयो। सो यो कुरा हामी सब्स्टिट्युट गरौँ माथि। Therefore 0 to pi by 4 sin x dx by cos x भनेको के आउने रहेछ, 1 by 1 by root 2, sin x dx भनेको के आउँछ, माइनस dy आउँछ, र cos x भनेको y छँदैछ। सो माइनसलाई बाहिर निकालिदिउँ भने यहाँनिर के आयो त, minus 1 1 by 1 by root 2 dy by y छ। अब यो भनेको log y आयो, माइनस 1, यहाँनिर log y 1 1 by root 2 आउने भयो हैन त। सो यहाँनिर minus 1 log 1 by root 2 minus log 1 आउने भयो। सो यहाँनिर अब माइनस 1, यहाँनिर log 1 minus log root 2, हामीले यहाँनिर डिभिजनको रुल एप्लाई गऱ्यौँ, केही फरक पर्दैन, यहाँनिर 0 आउने भयो। सो log 1 भनेको त 0 नै हुन्छ। सो यहाँनिर कति आउने भयो, log root 2 चाहिँ हाम्रो एन्सर आउने भयो। अथवा तपाईँले यसलाई के पनि लेख्न सक्नुहुन्छ अझै पनि, log root 2 भनेको 2 1 बाई 2 हो। सो 1 बाई 2 लाई बाहिर निकालेर 1 बाई 2 log 2 भनेर पनि लेख्न सक्नुहुन्छ है। सो यहाँनिर जस्ट हामीले चाहिँ tan x को फर्मुला लेख्यौँ। तपाईँले सिधै tan x लाई log sec x भनेर पनि लेख्न सक्नुहुन्छ। र 0 to pi by 4 लाउनु भयो भने के हुन्छ त? Log sec pi by 4 minus log sec 0 हुन्छ। Log sec pi by 4 भनेको log कति हुन्छ? 1 बाई रुट 2 हुन्छ, सरी log root 2 हुन्छ। Log sec 0 भनेको log 1 हुन्छ। सो log 1 भनेको 0 भइहाल्यो र log root 2 आयो भने चाहिँ त हाम्रो यो फर्ममा आयो, एन्सर लेख्न सक्नुहुन्छ। सो तपाईँले जुनै टेक्निक गरे पनि हुन्छ। तपाईँले log tan को फर्मुला इन्टिग्रेसन बिर्सिनु भयो भने यो टेक्निक युज गरेर पनि तपाईँले त्यो कुराहरू चाहिँ सम्झिन सक्नुहुन्छ है। सो केही प्रब्लम हुँदैन यसमा। सो जुन एउटा मेथड फलो गर्नुहोस्, तपाईँको इच्छा, एन्सर चाहिँ निकाल्नु पर्यो भन्ने कुरा हो। सो नेक्स्ट क्वेसन भनेको के छ भने हाम्रो 0 to pi by 4 tan cube x dx छ हैन, tan cube x dx छ। सो हामीसँग के छ, we have 0 to pi by 4 tan cube x dx is equals to यहाँनिर अब 0 to pi by 4 tan square x अनि यहाँनिर मैले के लेखेँ tan x dx भनेर लेखेँ। यसपछि अब मैले 0 to pi by 4 यहाँनिर sec square x minus 1 tan x dx भनेर लेखेँ। अब 0 to pi by 4 sec square x tan x minus tan x यहाँनिर dx भयो। अब छुट्याएर लेख्यौँ भने 0 to pi by 4 यहाँनिर tan sec square x tan x dx हुने भयो। यतापट्टि 0 to pi by 4 tan x dx हुने भयो। अब यहाँनिर त एउटा सब्स्टिट्युसन गर्नुपर्ने हुन्छ। यहाँनिर y is equals to tan x suppose गऱ्यौँ भने dy by dx भनेको के हुन्छ त sec square x हुन्छ। सो dy भनेको के हुन्छ त sec square x dx हुन्छ हैन। सो यो सब्स्टिट्युसन गरिसकेपछि when x is equals to 0 y is equals to 0 हुन्छ। यसरी x is equals to pi by 4 हुँदा y को भ्यालु 1 हुन्छ हैन। सो यहाँनिर हामीले सब्स्टिट्युट गऱ्यौँ भने के हुन्छ त now अथवा therefore भनेर लेखौँ, therefore 0 to pi by 4 sec square x tan x dx minus 0 to pi by 4 tan x dx छ। यो tan convert गरिराख्नुपर्छ भन्ने छैन, किनभने यसलाई स्ट्यान्डर्ड फर्ममा, स्ट्यान्डर्ड फर्म भन्दा एउटा फर्ममा रिप्रेजेन्ट गर्न सकिन्छ। सो यहाँनिर तपाईँले के लेख्न सक्नुहुन्छ भन्दाखेरि 0 to 1 यहाँनिर tan x भनेको के y हो, sec square x dx भनेको dy हुन्छ। यतापट्टि के छ त log sec x छ, 0 to pi by 4 छ। सो 0 to 1 यहाँनिर y square by 2 0 to 1 भयो। यतापट्टि log sec pi by 4 minus log sec 0 हुने भयो हैन। सो यतापट्टि कति आउने भयो 1 बाई 2 आउने भयो। Log sec pi by 4 भनेको log root 2 हुन्छ र यहाँनिर log 1 हुन्छ हैन त। Log 1 भनेको 0 भयो, यतापट्टि 1 by 2 minus log root 2 भयो। यसलाई कसरी लेख्न सकियो त minus 1 by 2 log 2 भनेर लेख्न सकियो, ठिक छ। सो यो भनेको 1 by 2 1 minus log 2 भयो, log 2 नै हुनुपर्ने हो। यहाँनिर log 0 भयो, यतापट्टि 1 बाई 2 आइपुग्यो, 1 by 2 1 minus log 2, ठिक छ। यही फर्ममा लेख्न सक्नुहुन्छ तपाईँले। यसलाई log ठिक छ, चेन्ज नगरे पनि हुन्छ, केही फरक पर्दैन, यत्तिकै छोडिदिए पनि हुन्छ। सो अरू फर्ममा त सायद एन्सर नदिला, किन यसलाई अझै कम्प्लेक्स बनाएर लेख्ने हो र होइन, सजिलो तरिकाले त लेख्ने हो। सो अब नेक्स्ट क्वेसन के छ भने हाम्रो 0 to pi by 4 tan square x sec 4x dx छ। सायद अब त्यस्तै फर्ममा जाला, हेरौँ के हुन्छ। सो यहाँनिर let y is equals to tan x suppose गऱ्यौँ भने dy by dx भने के हुन्छ sec square x हुन्छ। सो dy भनेको के हुन्छ त sec square x dx हुन्छ हैन, यो कुरा भयो। सो therefore यहाँनिर हामीले चेन्ज रिप्लेस पनि गर्नु पर्यो भेरिएबल्सहरूलाई। So when x is equals to 0 y को भ्यालु 0 हुन्छ र x is equals to pi by 4 हुँदा y को भ्यालु 1 हुन्छ। सो देयरफोर यहाँनिर के लेख्न सक्यौँ, 0 to pi by 4 tan square x sec 4x dx। So यहाँनिर अब अर्को भ्यालु भनेको 0 to pi by 4 tan square x sec square x sec square x dx हुने भयो। त्यसै गरी 0 to 4 pi by 4 tan square x sec square x भनेको tan square x plus 1 यहाँनिर sec square x dx छ। अब यो चाहिँ फल पाक्यो यहाँनिर, अब हामीले जस्ट रिप्लेस गर्ने। सो यहाँनिर 0 to 1 tan square x भनेको यहाँनिर y square भयो, y square plus 1 भयो, sec square x dx भनेको dy लेख्न सकियो हैन त। सो यति गरिसकेपछि यहाँनिर 0 to 1 y4 plus y square dy हुने भयो हैन। सो अब छुट्याएर लेखिदिउँ, 0 to 1 y4 dy plus 0 to 1 y square dy लेखौँ। सो यहाँनिर y5 by 5 0 to 1 यहाँनिर y cube by 3 0 to 1 हुने भयो। यहाँनिर के हुन्छ त 1 बाई 5 हुन्छ, माइनस 0 भयो, त्यसै गरी यहाँनिर 1 बाई 3 हुन्छ। सो 8 बाई 15 चाहिँ हाम्रो एन्सर आउँछ, ठिक छ। 8 बाई 15 के भयो त हाम्रो एन्सर हुने भयो। सजिलो छ, अगाडिकै हाम्रो गरेको क्वेसन जस्तो लगभग त्यस्तै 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 भयो। जस्ट टेनलाई सेक टेन सेक छ भने यसरी रिप्लेस गर्न सकिन्छ भन्ने कुरा हो हैन। त्यसै गरी अब नेक्स्ट क्वेसन के छ भने हाम्रो ई छ यहाँनिर 1 छ, x log x छ, यहाँनिर dx छ। अब यो प्रब्लममा तपाईहरुले सजिलै गर्न सक्नु हुँदैन। यो प्रब्लममा चाहिँ तपाईहरुले के गर्नुपर्ने हुन्छ भने इन्टिग्रेसन बाई पार्ट्सको रुल युज गर्नुपर्ने हुन्छ, ठिक छ। So integration by parts use गर्दा हाम्रो के फर्मुला छ, I let formula छ। यहाँनिर लोगारिदम र एउटा एल्जेब्रिक फंक्सन छ। सुरुमा लोगारिदम छ, एलले लोगारिदम, एले अल्जेब्रिक दिन्छ। सो यसलाई यु मान्नु पर्यो, यसलाई v मानेर गर्नु पर्यो, ठिक छ। सो सुरुमा हामीले यो टेक्निक्सलाई चाहिँ कसरी युज गर्न सक्छौँ भन्दा सुरुमा हामीले डिफाइनाइट इन्टिग्रल सोच्दैनौँ, इन्डिफाइनाइट सोचेर गर्छौँ। सो यसलाई कसरी गर्नु पर्यो भने नाउ सुरुमा इन्डिफाइनाइट तरिकाले गर्छौँ है। सो यहाँनिर हामी x log x dx गर्छौँ र यसलाई बाई पार्ट्स युज गर्छौँ। सो बाई पार्ट्स युज गर्दा यहाँनिर log x x dx भयो, यहाँनिर d log x by dx integration x dx र यहाँनिर dx हुन गयो। सो यो भ्यालु कति आउँछ, log x into x square by 2, यहाँनिर 1 by x into x square by 2 dx हुने भयो, x x cancel हुने भयो। यहाँनिर x square by 2 log x छ, यहाँनिर 1 बाई 2 बाहिर निस्क्यो, x dx छ, यहाँनिर x square by 2 log x छ minus 1 by 2 x square by 2 छ हैन। सो कति आउने रहेछ त, x log x भनेको चाहिँ x square by 2 log x minus x square by 4 आउने रहेछ हैन। यति कुरा निकालिसकेपछि अब हामी रेन्ज हाल्छौँ यहाँनिर। So e1 x log x भनेको के लेख्न सकिने रहेछ त, x square by 2 log x minus x square by 4 यहाँनिर e1 हुने भयो हैन। सो यहाँनिर 1 by 2 log 1 minus 1 by 4 हुने भयो। त्यसै गरी माइनस यहाँनिर के हुने भयो, e square by 2 log e अनि minus e square by 4 हुने भयो हैन त। यति कुराहरू आयो हामीसँग। सो अब यहाँनिर हामीले के लेख्न सक्यौँ, log 1 भनेपछि त 0 भयो, सो माइनस 1 बाई 4 भयो। यतापट्टि के छ त, log e छ, log e भनेको कति आउँछ, सायद यसको भ्यालु हाम्रो 1 आउनु पर्ने हो हैन। So minus e square by 2 आयो, यतापट्टि e square by 4 आयो, 1 नै त छ। So x square e square by 4 minus ले कसरी गर्यो त, सो माइनस 1 बाई 4 यहाँनिर यति आयो। log e भनेको सायद log बेस ई हो हैन, यो भनेको 1 आउँछ। सो यहाँनिर minus 1 by 4 e square by 2 plus e square by 4 आउन गयो हैन त। अब यहाँनिर हामीले के लेख्न सक्यौँ, minus 1 by 4 plus e square by 4 minus e square by 2 छ यहाँनिर। सो माइनस 1 बाई 4 यहाँनिर e square minus 2 e square by 4 भयो। सो यो भनेको minus 1 by 4 minus e square by 4 हुने भयो। सो यहाँनिर माइनस 1 बाई 4 कमन लियो भने 1 प्लस ई स्क्वायर आउँछ। ठिकै छ, क्यालकुलेसन ठिकै हुनुपर्ने जस्तो लाग्छ। सो मैले यसलाई लेखेँ सुरुमा 1 by 2 log 1 minus 1 by 4 भयो, त्यसपछि minus e square by 2 log e minus e square by 4, ठिक छ। सो माइनस 1 बाई 4, त्यसपछि यहाँनिरबाट माइनस 1 बाई 4 आएको थियो, त्यसपछि minus e square by 2 log e भन्छ minus e square by 2 plus e square by 4 भयो। सो यहाँनिर यति एन्सर आउनुपर्ने हो, माइनस 1 बाई 4 आउनुपर्ने हो। यसरी त एन्सर मिल्नुपर्ने जस्तो लाग्छ मलाई। जे होस् तपाईँले कतै गल्ती भयो भने भन्न सक्नुहुन्छ है। यसरी नै हाम्रो प्रब्लम सल्भ हुन्छ जस्तो लाग्छ मलाई। सो अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा के हुन्छ, एक्स ई को पावर एक्स डिएक्स छ, यसमा पनि सरी 0 टु 1 पनि छ। सुरुमा बाई पार्ट्स युज गर्ने। अब यहाँनिर म तपाईँलाई एउटा बाई पार्ट्सको टेक्निक भन्छु कसरी गर्न सकिन्छ भनेर। हामीले अघि अन्तिममा बाई पार्ट्समा लिमिट लगाएर गऱ्यौँ, 0 टु 1 लगाएर गऱ्यौँ। अब त्यो नगरी सिधै गर्न सकिन्छ होला त भन्ने कुरा आउन सक्छ। सो त्यो गर्नको लागि के गर्न सक्नुहुन्छ भने तपाईँले यहाँ बाई पार्ट्स युज गर्नु पर्यो। आइलेटको फर्मुला अनुसार एक्सपोनेन्सियल लास्टमा छ, यो ए भनेको हाम्रो सुरुमा छ, सो you भनेको हाम्रो एक्स हुने भयो, यो भनेको भी हुने भयो। सो यहाँनिर हामीले के लेख्न सक्यौँ भन्दा using integration by parts, therefore 0 to 1 x e power x dx भनेको चाहिँ यहाँनिर तपाईँले ओरिजिनल फर्मै लेख्नुहुन्छ एक्स हैन, यहाँनिर ई को पावर एक्स लेख्नुहुन्छ अनि यहाँनिर चाहिँ लिमिट लाउनुहुन्छ 0 टु 1 भनेर। त्यसै गरी यता के गर्नुहुन्छ त 0 टु 1 बाहिर राख्नुहुन्छ, यहाँनिर dx by dx भयो, भित्र चाहिँ तपाईँले लिमिट लेख्नु हुँदैन, ठिक छ। अनि यहाँनिर होल dx हुन्छ। सो यसरी तपाईँले फर्मुला लाउन सक्नुहुन्छ, ठिक छ। एक्स इएक्स यहाँ dx छ। सो यसरी तपाईँले गर्न सक्नुहुन्छ, बाहिरकोमा लाउनुहुन्छ, भित्रकोमा जेनरली लाउनु हुँदैन, जेनरली लाउँदै लाउनु हुँदैन है। सो यो कुरा भयो। अब यहाँनिर एक्स ई को power x 0 to 1 minus के भयो, 0 to 1 1 into e power x dx हुने भयो। अब यहाँनिर के के हुने भयो त, 1 इन्टु ई को power x minus 0 into e को पावर 0 हुने भयो। यतापट्टि ई को power x 0 to 1 हुने भयो। अब यहाँ के आयो त, ई को पावर एक्स यहाँ 0 भइहाल्यो, यतापट्टि ई को पावर एक्स माइनस ई को पावर 0 छ, ई को पावर 0 ई को पावर 0 क्यान्सल हुने भयो। सरी यहाँनिर माइनस पनि रहेछ, यहाँ प्लस हुन्छ हैन, यतापट्टि प्लस हुन्छ। सो यहाँनिर 1 एन्सर आउने भयो, ई को पावर एक्स ई को पावर एक्स क्यान्सल हुन्छ, एन्सर 1 आउँछ। यदि हामीले पुरानो टेक्निक युज गर्ने हो भने के हुन्थ्यो होला त, एकचोटि चेक गरौँ एन्सर मिल्छ कि मिल्दैन। सो त्यसरी गर्ने हो भने ठिक छ, हाम्रो फर्मुलामा के आयो, इन्टिग्रेसन एक्स ई को पावर एक्स डिएक्स भनेको चाहिँ एक्स ई को पावर एक्स माइनस ई को पावर एक्स अथवा यसलाई ई को power x x minus 1 लेख्न सकियो। अब लिमिट लगाइयो 0 टु 1 एक्स ई को पावर एक्स डिएक्स लगाइयो भने यहाँनिर के आउँछ त, 0 टु सरी रेन्ज लाउनु पर्यो, ई को power x x minus 1 0 to 1 लाग्ने भयो। सो यहाँनिर ई को power 1 1 minus 1 minus e को पावर 0 0 माइनस 1 लाग्ने भयो। सो यो भनेको 0 हुने भयो, माइनस माइनस 1 आउने भयो यहाँनिर, सो 1 आउँछ। सो हाम्रो त्यो प्रोसेसले पनि हुन्छ, अथवा तपाईँले सिधै गर्ने नि यो याद गर्नु पर्यो। के गर्नु पर्यो, एक्स ई को पावर इन्टिग्रेसन गर्ने, यहाँ 0 टु 1 बाहिर यसरी लाउने र त्यसपछि जुन इन्टिग्रेसन आउँछ ठुलो इन्टिग्रेसन त्यसमा लाउने र भित्रकोमा चाहिँ नलाउने। सो यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ। सो यो एउटा सेट अफ क्वेसन्स भयो हाम्रो हैन। म चाहिँ 10-10 वटा प्रब्लम्सहरूलाई एउटा सेट बनाएर गरिरहेको छु। सो कतै बुझ्नु भएन, कतै कतै कन्फ्युजन हुन पनि सक्छ हैन। मेन कुरा भनेको तपाईँले अगाडिको डिफाइनेट इन्टिग्रल्सहरू चाहिँ भ्याउनु पर्यो। तपाईँले डिफाइनेट इन्टिग्रल्स मजाले गर्नु भएको छ भने यो तपाईँलाई केही पनि गाह्रो लाग्दैन हैन। मैले यहाँनिर यो टेक्निक्सहरू दिइहालेँ कसरी गर्न सकिन्छ भनेर। यो एउटा टेक्निक भयो।
अथवा तपाईले सिधै यसरी पनि गर्न सक्नु बाई पार्ट्समा। र अरू तरिकाहरू यहाँनिर सबै सेम हो, केही पनि डिफ्रेन्ट छैन है। सो कतै प्रब्लम हुन सक्छ हैन, प्रब्लम गर्दाखेरि प्रब्लम हुन्छ हैन, भयो भने हामीलाई कन्ट्याक्ट गर्नु होला। सो आजको लागि यति नै। Thank you for watching.